नमस्ते साथी हो, आज म चाहिँ यो मोबाइलको स्ट्यान्ड भनौँ होइन, ब्लग बनाउनलाई एकदम सजिलो, ब्लगरहरूले चाहिँ यो नकिनी हुँदैन, एकदम आवश्यकता छ यो। अब यसको म आज खोल्न गइरहेको छु, नछुटाइकन हेर्नु होला। यहाँ अब यो मेनु छ, यो कसरी सेट गर्ने भनेर, यहाँ ब्लुटुथमा कसरी सेट गर्ने, अनि यसको एप छ म तपाईँलाई देखाउँछु अहिले। गिम्बल प्रो यो मेनु हो। यो यस्तो आउँछ। अब यसलाई यसरी फोल्ड गर्ने, अनि सबसे पहिला यो केबल चार्ज गर्ने। अब यो मोबाइलकै चार्जरमै चार्ज गर्ने हो, यसको चार्जर आउँदैन। सबसे पहिला यो लाउनुपर्छ एक नम्बरमा, त्यस पछाडि तपाईँले यो स्ट्यान्ड लगाउनुहोस्, 2-3 सेकेन्ड यो बटन खिचेर अन गर्नुहोस्। यो चाहिँ यसरी हातमा लगाएर चाहिँ ब्लग बनाउँदै हिँड्ने, हातबाट खुस्क्यो भने पनि भुइँमा नझरोस्, ड्यामेज नहोस्, खराब नहोस् भनेर यो हातमा यसरी लगाएर यहाँनिर लाग्छ। अब यो कसरी सेट गर्ने भन्दाखेरि सेकेन्डमा चाहिँ तपाईँले आफ्नो मोबाइलको ब्लुटुथ अन गर्नुहोस्। यो अन भइसक्यो।
यो गिम्बल मोबाइलसित ब्लुटुथ कनेक्ट गर्दा सुरुमा GP7-01 आउँछ। त्यस सेकेन्डचोटि फेरि तपाईँले ब्लग बनाउँदाखेरि GP7-02 आउँछ। फेरि थर्डचोटि तपाईँले फेरि ब्लग बनाउँदाखेरि GP7-03 आउँछ। त्यस्तै गरी नेक्स्ट टाइम GP7-04 आउँदो रहेछ।
यो तपाईँले अन गर्नु बित्तिकै यहाँनिर निलो बत्ती झिपिक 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 बल्छ पहिला सुरुमा। अनि तपाईँको मोबाइल अन गरेर ब्लुटुथ तपाईँले यो मोबाइलमा अन गरेपछि अनि त्यो झिपिक झिपिक गर्नु छोड्छ। अनि यहाँ तपाईँको कनेक्टेड देखाउँछ, यहाँ हेर्नुहोस्। कनेक्ट भइसकेपछि अब तपाईँ ब्याक जानुहोस्।
तपाईँसित आइफोन छ भने यो गिम्बल प्रो एप डाउनलोड गर्नको लागि एप स्टोरमा जानुहोस्, त्यहाँ यो गिम्बल प्रो एप डाउनलोड गर्नुहोस्।
अब एन्ड्रोइडमा चाहिँ प्ले स्टोरमा क्लिक गर्नुहोस्, अनि त्यहाँ तपाईँले यसको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसन चाहिँ गिम्बल प्रो भनेर एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। मेरो यहाँ डाउनलोड भइसक्यो। भनेपछि अब क्यामेरामा जाने, यो बिचमा लगाउनु पर्छ, बिचमा सेन्टरमा। अनि त्यस पछाडि तपाईँले अब यहाँ अप्सन आउँछ, त्यो एपमा खोल्नुपर्छ। एपबाट तपाईँले भिडियो सुट गर्ने, यो गिम्बल प्रो एपबाटै। अनि यहाँ अप्सन आउँछ तपाईँलाई, यहाँ फोटो सुट गर्ने कि भिडियो खिच्ने कि लङ भिडियो गर्ने कि ब्लग बनाउने हो। यो हामी अहिले ब्लगमा खिच्छौँ होइन, ब्लगमा खिच्छु। अनि त्यसमा पनि छवटा अप्सन आउँछ, तपाईँले कस्तो खालको भिडियो सुट गर्नुहुन्छ, रोटेट गर्ने, आफै रोटेट गर्दै गर्दै जाने, अथवा आफ्नो त्यहाँ ब्याकग्राउन्ड म्युजिक आउने, विभिन्न खालको यो छवटा अप्सन आउँछ। अब हामी चाहिँ तपाईँलाई यहाँ यो मेरो गिम्बल चाहिँ कसरी रोटेट हुन्छ, म जता जता जान्छु त्यता त्यतै यो रोटेट हुन्छ। म तल भुइँमा बस्यो भने यो यस्तो घोप्टो हुन्छ, म माथि गयो भने आफै यस्तो हुँदै जान्छ, यसरी रोटेट हुन्छ आफै। म त्यो देखाउन जान्छु है त। अब यसमा छवटा अप्सन आउँछ, त्यसमा चाहिँ मैले यो अप्सनमा क्लिक गर्छु। यो अप्सनमा क्लिक गर्छु, त्यहाँदेखि स्टार्ट भन्छ होइन। अब यो भिडियो चाहिँ हामीले यहाँ मोबाइलमा टच नगरे पनि हुन्छ। यो छ अन अफ बटन, यसमै तपाईँले प्रेस गर्नुभयो भने भिडियो स्टार्ट हुन्छ। अब यो चाहिँ यो होरिजेन्टल मोडमा भयो, यस्तो मोबाइलको यस्तो साइडमा निस्क्यो। अब यो चाहिँ तपाईँको यसरी चाहिँ यसरी यो सर्ट भिडियो, अब टिकटक यसरी यो चाहिँ यसो लामो स्क्रिनमा आउँछ, यसरी चेन्ज हुन्छ। यो चाहिँ आफै आफ यो तलको बटन खिचेपछि अब म यो चाहिँ अब भिडियो स्टार्ट गर्नलाई यो पछाडिको हुन्छ ब्याक साइडमा, यहाँ यो प्रेस गर्नुपर्छ। Video start. यहाँ लगाएर देखाउँछु, यसरी गर्दा पनि हुन्छ। यसरी हामीले बाइक कुदाउँछ, अगाडिपट्टि आफ्नो साथीले ड्राइभरले, आफू पछाडि बसेर यसरी बाटोको हामीले ब्लग बनाउँदै जाँदा हुन्छ। यसरी बाइक जतिको हल्ले पनि जर्किन भए पनि यो कहिले पनि हल्लिँदैन। यसरी यस्तो हुन्छ यो। अब यसरी हामीले टेबलमा राख्नु सकिन्छ। अब अझै यो आफ्नो फेस पनि निकाल्नलाई हामीले यसरी यो डन्ठी स्टिक जोड्दा पनि हुन्छ।
र आजलाई यति। भिडियो मन परेमा एक लाइक र तपाईहरुको साथीलाई पनि सेयर गर्नुहोला। तपाईको यदि सहयोगले मलाई भिडियो बनाउनको लागि धेरै प्रोत्साहन मिल्नेछ। साथै अरू मेरो भिडियो हेर्नको लागि सब्स्क्राइब पनि गरिदिनु होला। र आजलाई यति, पछि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।